गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला अनि मन परेमा अन्तिम समय हेरेर साथ दिनुहोस् होला साथीहरू। अनि अहिले चाहिँ 6:50 भएको छ, बोजूकोमा जाने टाइम हुन आँटेको छ, सो हेर्दै गर्नु। हजुरहरू आजको वेदर भन्नुपर्दा त्यस्तो छ होइन। मेरो काम चाहिँ त्यही हो, यो गेटहरू खोलिहाल्ने, गेट सेट खोलेर। मलाई चाहिँ कतिजनाले सोध्नु हुँदै थियो कि टाढो छ क्या तिम्रो रुम भनेर। होइन, मेरो यो तल्लोपट्टिको रुम हो, बोजूको यो माथिल्लोपट्टिको रुम हो, किनभने यो भित्रबाट बाटो छैन नि त जाने, अनि त्यही भएर चाहिँ यता रोडबाट चाहिँ यस्तो भएर जानुपर्छ साथीहरू, यस्तो भएर चाहिँ जानुपर्छ। एकछिन ल म हजुरहरूलाई देखाउँछु बाटो पनि। यो तल्लोपट्टिको चाहिँ मेरो रुम भइहाल्यो, यो माथिल्लोपट्टिको बोजूको भइहाल्यो होइन। यता बारीपट्टिबाट जाँदा पनि हुन्छ अनि यतापट्टिबाट जाँदा पनि हुन्छ। यसरी गयो होइन साथीहरू। अन्त चाहिँ म बाटो देखाउँछु दाजुहरूलाई ल। यस्तो गरेर गयो अनि यहाँ गेट छ, यो गेट खोल्यो होइन, अनि यसरी हो आउने चाहिँ। अनि बारीपट्टिबाट आइन्छ, यताबाट आउनुपर्छ, त्यही हो। हजुरहरू म चाहिँ आइपुगिसकिसकेको छु माथि होइन, अनि बोजूहरू सुतिराख्नु भएको रहेछ। अब चाहिँ म फटाफट ब्रेकफास्टको तयारी गर्नेछु अनि हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट भेट्छु ल। हजुरहरू सदाको जस्तो मैले चाहिँ खाइसकिसकेको छु, बोजूले खानुहुँदैछ होइन। अनि भाँडा धुनुपर्ने हुन्छ मेरो साथीहरू। अब खाइपी गरेर पनि भाँडासाँडा समेत बनाइसक्यौँ। यो म बोजूको चिया खाएको कप छ होइन। अनि अब चाहिँ हामी फटाफट लन्चको प्रिपेयर गर्ने, अनि हेर्दै गर्नुहोस् है। यो चाहिँ अब इन भइसक्यो होइन, अब चाहिँ लुगा निकालेर सुकाउनु पर्ने हुन्छ। आज ज्यादा छैन रहेछ, ठिक्कको रहेछ। यहाँ सुकाउनु पर्ने हुन्छ लुगा चाहिँ साथीहरू होइन। ए के को यहाँनिर, यहाँ त हिजो सुकाएको लुगा अझ सुकेको छैन रहेछ। अब उतापट्टि नै पो होला लुगा सुकाउनु पर्ने। हजुरहरूलाई म एकैचोटि लुगा सुकाएर भेट्छु ल, हेर्दै गर्नु। लु है हजुरहरू, मैले चाहिँ टिक्क पारेर लुगा पनि सुकाइदिइसकिसकेको छु। घाम भन्ने चाहिँ लागेको छैन, कम्ती लागिरहेको छ, चिसो हावा आउँदैछ होइन। अब चाहिँ म बोजूलाई भट्टाभट खाना बनाउन सघाउँछु हो, हेर्दै गर्नुहोस् ल। सो हजुरहरू यहाँ चाहिँ यो बोजूले खै नि के बनाउनुको लागि, सलाद बनाउनुको लागि यहाँ बिटरुटलाई बोइल गरिराख्नु भएको छ। अनि अलमोस्ट हाम्रो चाहिँ लन्च रेडी भइसकेको छ साथीहरू होइन। अब चाहिँ हजुरहरूलाई म एकैचोटि लन्च टाइममा भेट्ने होइन साथीहरू, त्यही हो है, हेर्दै गर्नु साथीहरू। अब चाहिँ हामी लन्च गर्न आँटेको छौँ साथीहरू होइन। आजको हाम्रो लन्च त्यही हो। अनि यहाँ चाहिँ यो आलुभित्र चाहिँ यसरी मासुको किमा गरेर हालेको हुन्छ, सो हेर्दै गर्नुहोस् है। हजुरहरू मैले खाइसकिसकेको छु, बोजूले खानुहुँदैछ होइन। अनि मेरो काम त्यही हो, भाँडासाँडा धुँदै बनाउनु, सनकसिनक बनाउनु होइन। ए भाँडालाई सनकसिनक बनाउनु पर्ने छ होइन। अन्त चाहिँ त्यहाँबाट चाहिँ म पनि गएर सुतेर उठेर हजुरहरूलाई भेट्ने होला, हेर्दै गर्नुहोस्। बिहानखेरि हजुरहरूलाई देखाहालेँ होइन। अनि अहिले चाहिँ टक्कै रुम खोल्दाखेरि चाहिँ यो रुम चाहिँ आयो, कत्रो साउन्ड आयो। यो रुम चाहिँ भइहाल्यो होइन मेरो। अनि यहाँ चाहिँ मेरो सुत्ने बेड भइहाल्यो भनेपछि यहाँ चाहिँ कसै आएर सुत्दा हुन्छ है। अनि मेरो रुम चाहिँ यति नै हो। यहाँ दैलो खोलिसकेपछि अनि यो रुम भयो होइन। अन्त हजुरहरूलाई म सिधै किचनपट्टि लान्छु है त ल। अनि यो चाहिँ मेरो किचन भइहाल्यो है साथीहरू। यहाँ चाहिँ टक्कै मैले मसलाहरू के के राखेको छु होइन। अनि यो ग्यास भइहाल्यो, अनि यो ओभन भइहाल्यो, टक्कै यहाँ भाँडा, अनि यो भाँडा धुने भइहाल्यो। अनि यो रुमको उतापट्टि चाहिँ बोजूहरूको मसिन राख्ने रुम छ होइन साथीहरू। अनि यहाँबाट हेर्दा चाहिँ यस्तो देख्छ, यहाँबाट चाहिँ बाहिर जाने दैलो सिधै देख्छ होइन। सो यहाँबाट यस्तो गइसकेपछि चाहिँ यहाँबाट चाहिँ यस्तो देख्छ, अलिकति यहाँबाट चाहिँ यस्तो देख्छ। सो यो मेरो किचन भइहाल्यो, अनि यो मेरो रुम भइहाल्यो होइन साथीहरू। अनि यहाँबाट चाहिँ लन्ड्री, सानो परे लन्ड्री रुम छ यो चाहिँ।
अलिकति मैले यहाँनिर मेकअप गर्ने सामानहरू के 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 पनि राखेको छु। सो म बिहान फेस वासहरू पनि यहीँ गर्छु होइन। अनि यहाँ चाहिँ मेरो टोइलेट बाथरुम छ हो। अनि त्यो प्लास्टिकको चाहिँ मैले कपाल झुन्डाएर राखेको साथीहरू होइन। सो यति नै हो मेरो रुम टुर। हजुरहरूलाई कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस् होला साथीहरू। म चाहिँ उठेर पनि होइन सिधै बोजूहरू चाहिँ बाहिर जानुभएको रहेछ कि, अनि म चाहिँ उठेर पनि सिधै पानी हाल्नु आएको। यहाँनिर पानी हाल्दैछु साग ए के परे यो कोपीमा हो, हेर्दै गर्नुहोस् है हजुरहरू। मैले चाहिँ पानी पनि हालिसकिसकेको छु होइन। अनि बोजूहरू चाहिँ कता जानुभयो जानुभयो त मलाई पनि थाहा भएन होइन। उठेर यता साइडमा चाहिँ मैले पानी हालिसकेको छु साथीहरू हो। अन्त के हो त्यहाँनिर हेर्नु न, आकाशमा पनि कस्तो कस्तो डिजाइनको के के हुन्छ भने। अन्त अब चाहिँ हाल्नुपर्ने छ यता साइडकोमा। अन्त यता साइडको कोपी त कत्रो ठुल्ठुलो भइसकेको छ नि, हेर्नु सक्नुहुन्छ है। अनि अब यो साग चाहिँ म नेक्स्ट विकमा आएर लगिदिनु पर्यो, यति भए पनि। एक्सक्युज मी, साइड साइडबाट हाँगा पनि आउँदैछ हो। अन्त त्यही हो, अब म भट्टाभट पानी हालिसकिहाल्छु ल साथीहरू। हजुरहरू सबैमा पानी हालिसकिसकेको छु। अन्त यहाँको म वरिपरि झरेको पत्ताहरू पनि टिपिदिएको छु होइन। अन्त बोजूहरू पनि आइसक्नु भइसकिसकेको छ है। अनि मेरो खासै कन्टेन्टहरू त्यति खास भएको छैन अहिले होइन। अहिले झन् सरता गएर झन् मलाई अल्छी लाग्छ भिडियो बनाउनु हो साथीहरू। कोही बात छैन, म बिस्तारै बिस्तारै है राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछु है। अनि आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नु भयो होइन, भयो मैले के गरेँ कसो गरेँ है। अनि आजलाई भिडियो म यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै है। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला र मेरोबाट हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै सबैजनालाई गुड नाइट।